बिचमा किन बोलिराखेको छौ तिमी? च्यालेन्ज गरिरहेको बेला होइन, माखाको झोल खान पाइदिए त मजा नबोल्ने हो र। मान्छे धेरै बिच्चिन्छन् तर म बिच्चिराखेन कि चिसो मौसम। अर्को माथि हेर्न मिल्दैन बहिनी।
हेर्दैन के त?
हामीलाई रुपियाँ माग्न जाऊ भने जान। Hello guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा चाहिँ होइन, बिहानै मर्निङ टाइममा चाहिँ मैले बाबुलाई स्कुल छोडेर आइसकेको छु। अब चाहिँ हिजो चाहिँ पुस 15 थियो। पुस 15मा चाहिँ होइन हामीले बवाल एकदमै मिठो होइन भुक्काने रोटी बनाएको छौँ। अहिले आज पनि फेरि पुग्यो गाइस। यहाँ चाहिँ होइन नयाँ भुक्काने रोटी बन्दैछ। अनि हिजो पनि बनाएको थियौँ अनि आज पनि होइन बन्दैछ यो बिहान मर्निङमा चाहिँ। हिजो चाहिँ के भएको थियो भन्दाखेरि साँझतिर बनाएको थियो, त्यो एकदमै मिठो भएर खाइदिउँ कि होइन। र त्यही भएर चाहिँ अहिले नयाँ भुक्काने रोटी बन्दैछ। यहाँ चाहिँ मस्त रोटी बनाएर अनि अझ फेरि खाने हो। अनि अहिले आगो चाहिँ बालेको छ माथितिर होइन, टक्क होइन। अब कस्तो हुन्छ हेरौँ, हिजोका जस्तो मिठो हुन्छ कि हुँदैन यो चाहिँ फुक्काने रोटी। बिचमा किन बोलिराखेको छौ तिमी? होइन बाबु चाहिँ स्कुलबाट गएर आइसकेको छ। स्कुल आज इक्जाम थियो उसको चाहिँ, अलि चाँडो आयो अनि त्यही भएर चाहिँ ऊ पनि आइसकेको छ, पपकर्न खाँदैछ होइन। अनि दुइटा बाउ छोरा मिलेर यस्तो र होइन प्रायः भिजिट गरिरहेको छौँ हामीहरू खेततिर। यस्तो गाउँको वातावरण कस्तो छ के छ भनेर भिजिट गरिरहेको नि त। त्यही भएर चाहिँ यस्तो दामी मौसममा चाहिँ होइन बवाल भ्यू आइदिरहेको छ होइन। अनि ऊ चाहिँ अहिले पपकर्न खाँदैछ केटाले। हो घाँस काट्दै खेतबारीमा। तँ चाहिँ किन बिचमा?
म चाहिँ म यता आयो,
कहाँ यता?
यता आयो,
यता भने कहाँ?
यता यता उता यता यसरी जान्छु क्या।
किन आइ? तेरो इक्जाम भएन आज?
भयो।
कस्तो भयो?
राम्रो,
कस्तो राम्रो भयो?
धेरै राम्रो।
धेरै राम्रो। के विषय थियो आज? कुन सब्जेक्ट हो?
आज भान्डुको म्याथको थाहा थिएन, थाहा थिएन,
के थाहा थिएन?
थाहा थिएन।
अनि पास हुन्छ जस्तो त? कसरी हुन्छ?
राम्ररी।
राम्रो त्यो हुन्छ भनेर भयो त। तँलाई आज नपढाउने अरे, अब फेल भएपछि त अब। तँ त फेल भएपछि नपढाउने अरे तँलाई। के गर्छस् अनि?
केही नै।
के नै? तँलाई नपढाउन हालेपछि अनि के गर्ने यस्तो अनि?
थाहा छैन।
के हो त्यस्तो भन्ने थाहा छैन भने। फेरि मामु त नपढाउने अरे, अब छोराले अब त्यस्तो गरिरह भन्छ। तेरि मामु अब घाँस काट्दैछिन् अब होइन।
फोटो खिच्न होइन क्या हो भन्नु, भोलक बनाएर अन्त मामुलाई देखाउनु
कहाँ देखाएँ मामुलाई?
यसरी।
के भयो? बोल्दै नबोल्ने हो र? गाह्रो भएछ? के गर्न खोजे कि? हेलो गाइज, नबोल्ने ठिकै छ नि त, के गरौँ त म होइन।
कतिखेर जानुभएको थियो हजुर?
कहाँ गएर आउनु भयो?
कतै गयौँ त नि।
मामा म गिन्दै थिएँ झ्याप्पै म हजुरबाको मोबाइल यसरी लिएर
कामा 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 के?
के हो त्यो मुखमा टाउकामा सबमा लाग्यो त के किन कसरी
म झ्याप्पै
तँ त लगाइदिनु पर्यो दही चामल लगाएर
लाग्यो? कसले
भोटेले दिले।
के भएको थियो र त्यहाँ?
तँ त के बिहा त ल बम्बई भइआयो यहाँ अरे के भयो भने
बम्बई के भएर?
बम्बई छोरो जन्मे यहाँ दियो माना हाले रतेडी खेले अब मैले गएर रतेडी एकपल्ट लागेर सकेन आइदिएँ खुसीमा।
यहाँ रमाइलो। खुसियालीमा अनि के पार्टी भयो त?
पार्टी केही दिएन, पार्टी भात खा भन्दा चाहिँ मैले पछि खाउँला भने अहिले केही सुनायो अरे म आइदिएँ।
पार्टी त्यस्तो भइदिरहेछ। तँ के गर्न लागिस् त?
के खाने?
आज माछाको सब्जी हो, ए आलु र मुलाको।
नाइ आलुको
टाउको माथि हेर्न मिल्दैन बहिनी, किन के भएर
हेर्दैन के दाजु उतानु त्यसै त्यसै के
भन्न के भयो भने क्या मुमालाई हेर्दैन एकछिन।
केही भएन के मलाई उतालिनु।
माछा मासु होइन, यहाँ सब्जी कटिङ भइरहेछ, बहिनीले टक्क काटेर बनाउँदैछ होइन। टक्क अब आज माछाको तरकारी बनाउनु त अनि होइन, टक्क खाने हो मस्तले। के तेल हो?
240।
सनफ्लावर?
सुनखोला त त्यो बरु चौलागाईमा महँगो दिन्छ क्या, ओह्रो लिनुपर्छ न्यौपाने दोकान। त्यो लाग्यो रेटभन्दा तलिमा त्यो हट्दैन। सक्कर पनि 110 गर्छ चौलागाईमा, अन्त सबै लिनन्।
होइन, 100 रुपियाँ खाँदा पनि त्यो त चौलागाईमा 100 रुपियाँ।
अरू महँगो त्यो रेट लगाएको छ नि, त्यो कम ज्यादा हट्दैनन्।
बिहान दिउँसोको काम यही त हो नि होइन। चिसो मौसम छ, काम गऱ्यो बस्यो, अब के गर्नु। यत्रो ढुटो हालेर यो भुस्साको परालमा हातै हाल्दैन, मुखै हाल्दैन भैँसीले। यो चाहिँ पराल तान्ने हो, पराल तानेर अनि भैँसीलाई हाल्ने, त्यसपछि चाहिँ टक्क अनि पराल हालिसकेपछि भैँसीको गोठसोठमा गरिसकेपछि अनि फेरि जाने, बस काम सकियो। त्यसपछि कुखुरा हुल्ने थियो। आज कुखुरा चाहिँ मैले बिहानै अघि नै हुलिसकेँ, आज धेरै चिसो छ त्यही भएर कुखुरा मैले अघि हुलिसकेँ। अब भैँसीलाई पराल फाल्छु अनि त्यसपछि चाहिँ केही काम छैन। आज बुढी अलिअलि बिरामी छ, आज खाना बनाउनु पर्ला जस्तो छ मैले, के गर्नु। चिसोमा तर काम गर्न नै लास्ट झ्याउ लाग्ने कि फेरि होइन। मौसमले च्यालेन्ज गरिरहेको बेला होइन, माछाको झोल खान पाइदिए त मजा बबाल रमाइलो हुन्थ्यो। के गर्नु, हिजो पनि भर्खर लोकल कुखुराको मासु त खाने पुस 15मा, आज फेरि मासु खानु मन लागिहाल्यो, पैसा छैन के गर्ने, गाह्रो छ हौ गाह्रो छ। भैँसीलाई पराल पनि फालिसक्यो होइन। यही गोठको यो चाहिँ ढोका हाम्रो चाहिँ भैँसीको लागि। यहाँ चाहिँ यसरी अडाउने हो न, टक्क नभए भैँसीलाई यस्तो पर्दा लाउनु पर्छ क्या, अन्त चिसो जान्छ होइन। अनि त्यही भएर चाहिँ यसरी लगाएर हिँड्नुपर्छ होइन। आज फेरि जिब्रो पनि के भएको होइन, मौसमले चिसो चिसो भएपछि सर्दी लागे जस्तो हुन्छ क्या फेरि होइन। त्यही भएर एउटा फादरसँग एउटा सल्लाह गर्नुपर्ने हो।
यो छ नि पानीमा मिलाएर कुकुडा राखिदिनुपर्छ अब।
आज माछा खाइदिउँ न त,
दिनदिनै खाऊ, बेलुका कुकुर खायो, आज माछा खाओ,
चिसो लागिरह क्या, त्यही भएर
सकालो पनि खायो भने थोडा थोडा चलाइदियो।
थिएन, थोर थोरै थियो। अनि सर्दी लागे जस्तो भएपछि सन्चो हुन्छ नि त खाएपछि, त्यही भएर।
बेलुका त खायो अहिले खाउँ।
बरु म ल्याउँछु थोर थोरै बचेको अलिअलि यसो आधा किलो
त्यो पोचा चाहिने होइन कि भने रुपियाँ हामीलाई रुपियाँ माग्न जाऊ भने जाँदैनौ तिमी।
रुपियाँले त ल्याउनु भयो त म छ, अब आधा किलो जति आउँछ।
भोलि आज छोडिन्छ, भोलि खाएपछि बेलुका खायो भने अहिले खानु
खाउँ कि भन्ने हो, चिसोले च्यालेन्ज गरेर
खानु त जति खायो बनाउनु।
किन मान्छे धेरै बिच्चिन्छन् तर म बिच्चिराखेन कि चिसो मौसममा, त्यति हो समस्या।
गाह्रो छ होइन, धेरै जसो चिसोमा होइन मासु नखाएर बाँच्न सकिँदैन। भेजवाली परिन् उनी चाहिँ होइन। 1 किलो मासु ल्याइदिनु त आउने बेला।
जान्छ है दिदी।
के हो यार गाइज होइन, म त चिसो मौसममा चाहिँ अलिकति मासु लभर परेँ क्या होइन। मासु नखाएर त दिनै कटाउन सकिँदैन जस्तो लागिरहेको छ कि मलाई चाहिँ होइन। अनि के गर्ने यार, पैसो पनि छैन, यस्तै छ, काम गर्नु पऱ्यो क्या लेबरी। मासु खानलाई भए पनि चिसो मौसममा धेरै मासु लभर भइयो क्या फेरि होइन। यस्तै छ, के गर्नु अब, गाह्रो छ हो, गाह्रो छैन। साँझ पनि परिसकेको छ एकदमै होइन, अलिकति वाइफ पनि अलिक बिमारी अवस्थामा, त्यही भएर गाइज होइन खानासाना बनाउनु पर्नेछ होइन, अलिकति बिजी छु। आजको भ्लग यति नै, अर्को न्यू भ्लगमा फेरि भेटौँला। Okay, bye bye, good night.